ए आज आज भन्दा भोलि भोलि। नारायण। अनि दुईटा रानीबाट चाहिँ चार चारजना देवताहरूलाई बोलाएर पाँचवटा छोरा जन्मिए। दुईटीबाट, जेठीबाट 3 भाइ, कान्छीबाट 2 भाइ, पाँचवटा छोरा जन्मिए। यो मान्द्री चाहिँ राजाको नजिकै लुडुपुडु गर्ने, राजाले बढी माया गर्ने कान्छी रानीलाई सँगै बस्दिने। एक दिन पहिलेको त्यो मृगले दिएको शराब बिर्सेछन्। त्यो हुने बेलामा यो मती बिग्रन्छ। अनि मान्द्रीसँग सम्भोग गर्न पुगे राजा। एक दिन एकदम चञ्चल भए, कालले नजिकै ल्याएको सम्भोग जे गरेका थिए उति नै खेर अब गरिसकेपछि पाण्डु त मरिहाले। अब मृगको सराप परेको थियो, स्त्रीसँग सम्भोग गरेर मर्न पर्यो भनेर। अनि कुरा बिर्सेर मानिससँग सम्भोग गरेको त अनि पाण्डु मरे। अनि सारा हाहाकार भए, सबै रुन कराउन लागे। अनि मामीले के भनिन्थे भने कुन्तीलाई बोलाएर, हे दिदी, यो दुईटा छोरा पनि तपाईँकै हो, यो पाँचवटालाई बराबरी गर्नुहोला, म राजासँग सती जान्छु भनेर यता मान्द्री भने। अनि पाण्डुसँग सती गइन्थे। अनि कुन्तीले पाँच पाण्डवलाई पाल्दै पाल्दै गइन्, हुर्काउँदै बढाउँदै गइन्। नारायण के काले भित्नागो। ए आज आज भन्दा भोलि भोलि। नारायण यसरी हुर्किँदै बढ्दै गए। ती पाँच पाण्डवले द्रौपदी एउटा रानी पाँच भाइले ल्याए। ती को थिइन् ती द्रौपदी भने पहिला ती चाहिँ नि ल्याएर चाहिँ नि त्यो अम्बिका चाहिँ नि छोडिदिएको थियो, अर्को जुनीमा ती द्रौपदी भएर जन्मेकी थिइन्। अनि द्रौपदी पाँचै भाइले विवाह गरेर ल्याए। अनि त अब अंशबन्न गर्ने बेला भयो है। अनि धृतराष्ट्रले चाहिँ नि अनि बराबरी बाँड्दैछन् भाइ अंशलाई। ऊ पाण्डुका नातिहरू भए, अब चाहिँ कौरवहरू आफ्ना छोराहरू भए। उनले धर्म नछोडिकन धेर आदि आदि अंश चट्ट लगाइदिए। अनि दुर्योधन भन्न लाग्यो, उसपट्टि 100 भाइ, उनीहरू 5 भाइ, अंश बराबरी, अब यो कसरी हुने खाने भनेर दुर्योधनलाई चित्त बुझेन। मामा शकुनीलाई गएर सल्लाह गर्न लागे, हे मामा यो त भएन, अनर्थ भयो, हामीले यत्रा 100 भाइ छौँ, हाम्रो पाँच भाइलाई र 100 भाइलाई बराबरी यो कसरी भनेपछि शकुनीले विभिन्न षड्यन्त्र रचे भन्दा त्यसो भएदेखि एउटा प्रपञ्च मैले रच्छु, जुवा खेल्ने, झेली गर्ने, जुवा त झेल गर्ने हो। अनि त्यो पाँच पाण्डवको सबै सम्पत्ति जम्मै ल्याउने, के को तिनीहरूलाई दिने, तिनलाई वनमा पठाउने भनेर मामाले सल्लाह दियो। लौ त भनेर हस्तिनापुरमा चाहिँ दुर्योधन महाराजले सारा प्रपञ्च मिलायो। मामा शकुनीलाई पनि बोलायो, सबै भाइ कौरवहरू वरिपरि बसेर अनि जुवा खेल्ने शर्थमा हार्ने 12 वर्ष वनमा जाने र 1 वर्ष गुप्तवास बस्ने, राज्य सबै एक गल्ती गर्ने, अनि त्यतिखेर फर्केपछि त्यसको फेरि दिने शर्थमा नारायण जुवा सुरु भयो। नारायण यसरी जेल गरे।
होइन, उहाँको नाम शिव देवकोटा।
मेरो नाम शिव देवकोटा, दाइको नाम अर्जुन थापा मगर।
देवकोटा।
एकदम।
थापा मगर भए पनि फरक फरक भए पनि तर
नाच हाम्रो एकदम एकदम।
है।
उहाँ पेन्सन भएर आएपछि नाचलाई यो नाच नाच्न चाहेर, भजन कीर्तनमा गर्न चाहेर, भजन कीर्तनलाई यो पुरानो संस्कृति हो बाबुबाजेको, म मगरको छोरा भए नि यो मेरो बाबुबाजेले नि गर्थे भनेर अर्जुन दाई एकदम इन्भल्भ भएर लाग्नुभयो, साथ दिनुभयो।
ल तपाईँहरूको एकचोटि हेर्न सकिन्छ, तपाईँको त्यो नृत्य हेर्न सकिन्छ?
हजुर, नृत्य हेर्न सकिन्छ। अहिले अब साथीहरूसँग
दुई भाइ आज कहाँबाट फेरि एकै ठाउँमा भेट भयो। हजुर युट्युब च्यानल पनि म एउटा यहाँ थिएँ, हजुर भाइ पनि आउनुभयो, भाइलाई पनि म मुरी मुरी धन्यवाद। आज दाजुभाइ हामी यहाँ कस्तो साइडमा आज हजुरले अन्तर्वार्ता लिनुभयो, धन्यवाद। त्यसमा
आज हामी पनि खुसी छौँ किनकि दुवैजनालाई एकसाथ देख्न पाउँदा होइन, यो त धेरै राम्रो कुरा हो, यो त धेरै गर्व गर्नुपर्ने कुरा हो। अझै तपाईँहरूको त्यस्तै मिल्दै जाओस्, अझै तपाईँहरूको माथि जाओस्, अझ तपाईँहरू विश्वमा पपुलर हुनुहोस्, हाम्रो कामना छ। हामी गर्ने हाम्रो कर्तव्य छ, हामी गर्छौँ र अझै पनि तपाईँहरूको त्यस्तै गर्दै प्रगति हुँदै जाओस्। ल फेरि पनि
हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हस्।